हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
थियो, त्यहाँबाट कल आउँथ्यो अनि इन्टरभ्यू बस्थ्यो, नोकरी पाउँथ्यो। 86 देखिको त्यो सिस्टमै कोल्याप्स गरिदियो। त्यहाँबाट रिजनल एजेन्सी थियो, रिजनल एजेन्सी लागु थियो, त्यहाँ हाम्रो पढेको दाजुभाइ दिदीबहिनीहरूले इन्टरभ्यू बस्थ्यो, टिचर पाउँथ्यो। अहिले त टिचर पाउनु कति गाह्रो छ भन्नु, टिचर पाउनु हाम्रो बाबुआमाले दुःख गरेर पढाएको नानीहरू पढेको छ, क्वालिफाइड छ, टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ, त्यस्तो व्यवस्था छ पहाडमा। त्यहाँदेखिको लु भन्नु, त्यहाँदेखिको चाहिँ अर्को के हुन्छ, एउटा टिचर पाउनु पनि झन्डा पक्रिनुपर्छ। फेरि हाम्रो लिडरहरूले घरि यहाँ साइन गर भन्छ, घरि उहाँ साइन गर भन्छ, साइन गरेर हत्तै बनाउँछ, घरि युनिटबाट साइन गर भन्छ, घरि ब्लकबाट साइन गर भन्छ, घरि कहाँबाट समष्टिबाट, त्यहाँबाट डिस्ट्रिक्ट कमिटीबाट। बेकारीलाई त्यो साइन गर्दा गाडी भाडा कुद्दा कुद्दा कति चाहिँ पैसा खर्च हुन्छ भन्नुहोस्। यस्तो सिस्टममा हामी छौँ र यही सिस्टमलाई राम्रो सिस्टम बनाउनुपर्छ भनेर निक्लेको हामी। अहिले सबै कुरा म सक्छु गर्छु भन्दिनँ, हेर्नुहोस् समय लाग्छ, फेरि सबैलाई पहिला चाहिएको छ, कोही पर्खिने वाला छैन। अहिले साइन गर्दा त खाता खाता हुन्छ, नगरौँ पनि मन दुखाउँछ, गर्दाखेरि पनि काम पाउँदैन। अब बुझ्नुहोस् त, मैले गर्दिनँ भने ए चेयरम्यान भएको ठुलो भयो भनिहाल्छ मलाई। हिजो चाहिँ हामी चाहिँ कुदिन्थ्यो, अहिले के भयो चेयरम्यान भयो, यो ठुलो कुरा गरिहाल्यो भन्नुहुन्छ। अब गरिदियो भने पनि काम पाउँदैन, नगरौँ भने पनि फुर्के भयो भन्छ। फेरि यस्तो टाइममा म चेयरम्यान भएको छु कि यता बस्दा पनि घोच्छ, उता बस्दा पनि घोच्छ, यस्तो कुर्सी छ, म त गएकै छुइनँ लालकोठी। त्यही कारण त्यही माथि अब मान्छेले पनि एक्सेप्ट गरेकै छैन, त्यो मैले मान्नुपर्छ। अब त्यो बस्नु हुँदैन भनेर अस्तिको भोटले देखाएको नि मलाई, त्यही म लालकोठी पनि गएको छु त्यो भोट देख्यो, त्यो मैले एक्सेप्ट गर्नुपर्छ। अब हेर्नुहोस् मान्छे हो, अब गोर्खाल्यान्ड भनेको जसलाई चाहिँदैन, मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ, तर पाउँछ कहाँ कसलाई थाहा छैन, कसरी पाउँछ त्यो पनि थाहा छैन। र पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ हेर्नुहोस् कहिले पनि पाउँदैन रहेछ। जिएनएलएफले गोर्खाल्यान्डको आन्दोलन गर्यो 86मा, धेरै शहीद भयो, गएर डिजिएससीमा साटियो। गोर्खा जनमुक्ति मोर्चा 2007 देखिको आन्दोलन गर्यो, त्यो घिसिङ थिर्लेको आन्दोलन रहेछ, लड्यो। योपालिको 2017 अडिट टोप्नेको आन्दोलन थियो। अनि कहाँ भयो लु भन्नु त गोर्खाल्यान्ड पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड? त्यहाँदेखि गोर्खाल्यान्ड चाहिँ मैले गोर्खाहरूको विभूतिहरू जसलाई चाहिँ यो विषयमा धेरै नलेज छ, दिग्गजहरू, उहाँहरू अगाडि आएर बङ्गाल सरकार र केन्द्र सरकारलाई सम्झाउने कुरा हो नि त। तपाईँहरूलाई बाटोमा ल्याएर चिचाइ खिचाइ कराएर कहाँ पाउँदछ? करायो नि, तपाईँले पनि करायो, म पनि करायो, हेऱ्यौँ, भएन त। त्यही म हेर्नुहोस् खुल्ला रूपले भन्छु, भोलिको दिन पनि तपाईँहरूको माझमा म चाहिँ भोट माग्नु चाहिँ गोर्खाल्यान्ड भनेर कहिले पनि आउँदैन। तपाईँहरूले भोट हाल्नुहोस् नहाल्नुहोस् तपाईँहरूको खुसी हो। मलाई भन्नु भोलि दिन मलाई कुर्सीमा जानु पनि छैन आउनु पनि छैन, मलाई बुझाउनु निक्लेको मैले। कतिजनाले सम्झिन्छ म साथी हो, मेरो यात्रामा म सफल हुन्छु हुँदैन मलाई याद छैन, तर म कोसिस चाहिँ गर्छु बुझाउनु, म ननाटी गर्नु पर्छ। हेर्नुहोस् म तपाईँहरूको घरमा भने म तपाईँहरूको घर दैलोमा म चाहिँ गोर्खाल्यान्डको लागि भोट माग्नु जान्छु। गोर्खाल्यान्ड भोट मागेर हुने भए नि 10 पल्ट जस्तो हामीले गोर्खाल्यान्डलाई भोट 10वटा गोर्खाल्यान्ड हुनुपर्ने छ, त्यो एउटा पनि भएको छ। तपाईँहरूको माझमा भोलि पनि हेर्नुहोस्, भोलि पनि फेरि आउँछ। अब तपाईँहरूको मोबाइलमा अनित थापा गोर्खाल्यान्ड बेच्ने हो, विनय तामाङ गोर्खाल्यान्ड बेच्ने हो, पुरा आउँछ यस्तो चिजहरू। शहीद देखाउँछ, हामीले शहीद बनाएको भनेर देखाउँछ। हेर्नुहोस् शहीद त त्यो गोर्खाल्यान्डको आन्दोलन जसले गर्यो उनीहरू गर्ने तरिकाको भुल भएर भएको त हाम्रो दिजुभाइ। त्यति बेला म हेर्नुहोस् खरसाङको लिडर थिएँ म 2007 देखिको, अहिले म पहाडको नेतृत्व गर्दैछु भने खरसाङको लिडर थिएँ म। खरसाङमा गएर तपाईँहरूले हेर्नुहोस्, खरसाङको 2007 देखि यताको इतिहास पल्टाउनुहोस्, एकजना पनि शहीद भएन, एकजना पनि लट्ठी खाएन। बरु म खरसाङको पब्लिकलाई भन्छु आफै जेल गएछ 6 महिना। तरिकाले गर्नुपर्छ नि आन्दोलन। हाम्रो चाहिँ यहाँनिर पुलिसलाई गोल ढुङ्गा हान्दाखेरि गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा सोच बनाएको के होइन, लिडरहरूले डिजाइन गरेको पुलिसलाई ढुङ्गा हान्यो भने पुलिस एग्रेसिभ हुन्छ, उनीहरूले आफ्नो बचाउ त गर्नु पऱ्यो नि त। किन पुलिसहरू त हाम्रो सुरक्षाको लागि आएको हो नि त। उनीहरू गोरुबथानको पुलिसहरू गोरुबथानको मान्छेहरू राम्रोसँगले सुतोस्, यहाँ झैझगडा नहोस्, झगडा नहोस् भनेर पुलिस घरमा हाम्रो लागि सेवा पुऱ्याउनु आएको हो नि त। अन्त ऊ पुलिसहरूले गोर्खाल्यान्ड दिन्छ, अन्त पुलिसलाई ढुङ्गा हान्ने गोर्खाल्यान्ड पाउँछ।
लिडरहरूले पुलिसलाई घुट्नमा हान्छ, पुलिस एग्रेसिभ हुन्छ, उनीहरूले आफ्नो बचाउ गर्नुपर्छ, बचाउ गर्दा लठीचार्ज हुन्छ, अनि हाम्रो मान्छेले धुलाइ गर्छ, हामी त्यही त ताती त हाल्छौँ। लिडरले हाम्रो मान्छेलाई तताउनुको लागि त डिजाइन गरेको हेर्नुहोस्। योदेखि चाहिँ हामी धेरै जोगिनुपर्छ। त्यही कारण जबसम्म हामी सचेत हुँदैनौँ, हेर्नुहोस् यस्तो यो तपाईँहरूले भन्नु नि यो बाटो बनाउनुपर्छ ठिकै हो, यहाँ कार पार्किङ बनाउनुपर्छ ठिकै हो, तर नहुँदा पनि चलेको छ नि त। तर जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन, हामी सोच्ने चिजमा हामीले परिवर्तन ल्याउँदैनौँ, तबसम्म तपाईँले बाटो बनाउनुहोस्, पानी बनाउनुहोस्, सबै कुरा बनाउनुहोस्, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, हामी सोच एउटा ठाउँमा गएर अड्केको छ र त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोचलाई परिवर्तन हुन्छ तबसम्म केही पनि हुँदैन। हेर्नुहोस्, हाम्रो जिएलपी दाजुभाइ दिदीबहिनी कतिको चाहिँ भविष्य अन्धकार बनाउँदैछ, उनीहरूको एउटा टाइमै बिगाइदिन्छ, उनीहरूको एउटा क्रिम पिरियड हुन्छ, समय हुन्छ। हाम्रो युवा भाइहरू अहिले आएर चाहिँ यस्तो भएन उस्तो भएन भनेर हुन्न हुन्छ। डल्लै अब 13 वर्ष खायो नि, 13 वर्ष भनेको एउटा युग हो। त्यो युग अब खायो लिडरले मैले अहिले यो भयो भुल भयो भन्नु मिल्छ ल भन्नुहोस्। त्यही कारण जान्दैन भने जान्दैन भनेर सिकाउँछ नि। हाम्रोमा धेरै दिग्गज मान्छेहरू छ, उहाँहरूले भन्छ नि, बुझाउँछ नि हामीलाई यस्तो गर्नु, सबै मैले जान्दछु भन्ने छैन। मैले भनेको अवस्थाले व्यवस्थामा पुऱ्याएको हो मलाई, मैले धेरै सिकेर र बुझेर अगाडि काम गर्नु छ। मैले यहाँ आएर मेरो भुल भयो भन्नु चाहिँ एउटा पहाडवासीलाई ठुलो धोका हुन्छ। त्यही कारण मैले जानेन भने मैले जान्ने मान्छेलाई सोध्नुपर्छ। सोद्धाखेरि न केही पनि भुल, आफू सानो हुँदाखेरि केही पनि बिग्रिँदैन, जान्ने मान्छेलाई सोद्धाखेरि आफू केही पनि बिग्रिँदैन नि। यहाँ चाहिँ सब मामाले नजानेको केही छैन नानी भन्दाखेरि चाहिँ पहाड यहाँ आएको सबै कुरा अब यो चौकीमा जान्दछ भने केही छैन। हेर्नुहोस्, हामीले धेरै झुक्क्यौँ, धेरै भन्दा पनि धेरै झुक्क्यौँ, अब चाहिँ पहाडबाट झुक्किनु हुँदैन। हेर्नुहोस्, हो यो नयाँ सोच नयाँ विचारको हाम्रो एउटा स्लोगन लिएर हामी जाँदैछौँ। यो स्लोगनमा मैले भने त हाम्रो प्रतिनिधिहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले गोरूबथानमा जो लिड गर्नुहुँदैछ, राम्रो प्रकारले लिड गर्नुहुँदैछ, अझै भए पनि सिधा छ, सोझो छ, डाइनामिक छ, तर सिक्नु छ उसले पनि कुरा, नजाने कुरा सबै कुरो जान्दछु भन्नु हुँदैन। अजय भाइलाई पनि तपाईँहरूले गोरुबथानको दिग्गज व्यक्तिहरूले, गोरुबथानको बुद्धिजीवीले, गोरुबथानको लर्नेड पर्सनले गाइड गरेको हुनुपर्छ। छ जोस छ, एनर्जी छ, काम गर्छ, दिन रात खटिरहेको छ, देख्दैछु, तर बुद्धिजीवीको घेरोमा अजय भाइ बसेको हुनुपर्छ र मात्रै गोरुबथानको भविष्य अगाडि बढ्छ। काम गर्छु र काम गर्छु र बल र आर्म्सले मात्रै हुँदैन, बलियो देखेर हुँदैन, बलियो छ अझै हेर्दाखेरि, तर बलले होइन बुद्धिले काम गर्नुपर्छ। अब बल सबैको देख्यौँ हामीले, बल फेल खायो, अब पहाडमा बुद्धि ल्याउनुपर्छ अगाडि। मैले भने त मेरो पनि सबै बुद्धि छैन, मैले एडभाइस लिनुपर्छ, सबै कुरो मैले जानेर आएको छुइनँ। र तपाईँहरूलाई यो चिसोमा तपाईँ धेरै पर्खिनु भयो, फेरि म कुमारी पनि जानु छ। यस्तो भाषण त तपाईँहरूले 86देखि सुन्दै आउनुभएको, मेरो मैले सुन्नुभयो। भाषण सुनेर र भाषण दिएर केही पनि उपलब्धि हुँदैन। र मैले भाषण भन्दा मैले बुझाउनु निक्लेको, म त घरिघरि त म त पास्टर जस्तो लाग्छ, एउटै कुरो भनेको भनेको हुन्छ नि। तर पास्टरहरूले बिचराले गएर उहाँहरूलाई काउन्सिलिङ गर्छ, गाउँमा धर्म प्रचार गर्छ। त्यस्तै मैले पनि बुझाउनु प्रयासमा छु। घरबाट निक्ले घर कहिले बस्छु थाहा हुँदैन हामीलाई, तर थाहा छैन मलाई म यो प्रयासमा कति सक्षम हुन्छु, थाहा छैन मलाई म यो हाम्रो परिवर्तनको यात्रामा हामी लक्ष्य पुग्छु कि पुग्दिनँ। किन एक्लैले यो लक्ष्य पुर्याउने होइन, हाम्रो टिमले हामी कोसिस गरिरहेको छौँ। तपाईँहरूको आशीर्वाद ब्लेसिङको एकदमै जरुरी छ। हेर्नुहोस्, म ढाँटेर र झुकाएर चाहिँ कहिले पनि काम गर्दिनँ, म सक्ने छ भने सक्छु बोल्छु, बरु सम्झाउँछु मिठो प्रकारले। बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म मान्छेले यसरी नै हेरिरहेको हुन्छ। तर मान्छेलाई यो औदामा बसेपछि मैले सकिनँ भने नसकिनँ राम्रोसँगले व्यवहार गरेर अगाडि बढ्नैपर्छ। र गोरूबथानमा जुन आज यो शिलान्यास कार्यक्रम भयो, तपाईँहरूले राम्रोसँगले यो चिजलाई अगाडि बढाइदिनुहोस्। धेरै कुरा गर्नु छ गोरुबथानमा। गोरुबथानको पोटेन्सियल एकदमै हाई छ। गोरुबथानमा ठुल्ठुलो इन्डस्ट्रिजहरू चाहन्छ, धेरै ठुल्ठुलो इन्डस्ट्री, होइन सबैलाई सरकारी नोकरी दिनु सक्दैन। मैले बेरोजगारको कुरा, रोजगारको कुरा बार बार गर्छु, तपाईँहरूको दिमागमा हाल्नुपर्छ कि मैले सरकारी नोकरी दिन्छु, सरकारी नोकरी सबले पाउँछ भनेको होइन। सरकारी नोकरी जो पढेको छ, जो औदा छ, जसले काम पाउँछ त्यसले पाउँछ। तर हाम्रो पोटेन्सियल भएको ठाउँमा हामीले इन्भेस्टर्सहरू ल्याउन सक्छौँ। धेरै इन्भेस्टर्सहरू गोरुबथानमा आउनु इन्ट्रेस्टेड छ, तर उहाँहरूलाई एउटै चिन्ता छ, हामीले हाम्रो पहाड आफै बार बार चलाउँछौँ, स्टेबिलिटी ल्याउनु छ पहाडलाई। यो चिज यो प्रथाबाट निक्लिनु छ। अनि एउटा कुरो जुन गोरुबथानमा अस्ति घटना भयो पेमा भाइको, अघि विगतका नेताले पेमाको नेचरको कुरा गरेर धेरै सोझो भाइ हो। गोरूबथानमा पनि थाहा छ पेमाको नेचर कस्तो छ। जुन यो राजनीतिक भन्ने कुरा यस्तो हुन्छ हेर्नुहोस्, हो आफ्नो सोच आफूले राख्नु पाउँछ, नपाउने होइन, तर डिजाइन गरेर लालसाना लाउने काम बन्द गर्नुपर्छ। भोलिको दिनमा त्यही गाउँ र उही पल्लो गाउँ मिलेर बस्नुपर्छ। हो राजनीतिक जसले पनि गर्नु पाउँछ, जोरन भाइले आफ्नो सोच गर्नु पाउँछ भने विगतको सभासदले आफ्नो सोच राखेर काम गर्नुपर्छ, तर झगडा चाहिँ नगर न भाइ। हो पेमा भाइ त झगडा गर्ने मान्छे होइन, मैले हेरेँ, मैले फोटो हेरेँ, एउटा पेमा भाइहरू लागेको छ पुरा। लिडर एकजना भएर जान्छ, तर लिडरको लागि गोरुबथान अशान्ति नबनाऊ। र पुलिस प्रशासनलाई म भन्छु, रिक्वेस्ट गर्छु, गोरुबथान शान्तिसँग राखिदिनुहोस्। सबैले पोलिटिकल प्रोग्राम गर्नु पाउँछ। हाम्रो लिडरहरूलाई भन्छु, कसैले पनि पोलिटिकल प्रोग्राम गर्छ भने तपाईँहरूले त्यसमा हस्तक्षेप नगरिदिनुहोस्। उहाँहरूले आफ्नो सोच र आफ्नो विचार पोख्नु पाउँछ, तर पुलिस प्रशासन जुन घटना भयो राम्रोसँग इन्भेस्टिगेसन गरिदिनुहोस्। गोरुबथान शान्ति छ, शान्ति प्रकारले नै अगाडि बढोस्। र पुलिसहरूले पनि यहाँ गोरुबथानमा राम्रै कोअपरेट गरिरहेको छ, हामीले हेर्दैछौँ। उहाँहरू हाम्रो सुरक्षाले आउनु भएको, उहाँहरू दिनरात यहाँ आफ्नो काम गरिरहेको छ। हाम्रो गोरुबथानवासीलाई शान्ति प्रिय बसोस् भनेर उहाँको हामीले पनि पुलिस प्रशासनले कोअपरेट गर्नुपर्छ। पहिलाको जुन यो पुलिस र जनता र लिडरमा एउटा दुश्मनको प्रकारले हेराएर गर्थ्यो, अहिले त्यो सोच चेन्ज भइसकेको छ। पुलिस प्रशासन र हाम्रोमा एउटा तालमेल भएर हामी अगाडि बढ्दैछौँ र यो तालमेल सधैँ रहोस्। अनि गोरुबथान।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।